सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी फेरि स्वागत गर्न चाहन्छौँ र हाम्रो यस भिडियोमा र आज पनि फेरि हामी एउटा भिडियो लिएर तपाईहरू माझमा हामी उपस्थित भएका छौँ। र विशेष गरी आजको भिडियो चाहिँ इलाममा हुन गइराखेको उपचुनाव सम्बन्धी छोटो विश्लेषण रहनेछ। र हामीले इलाम क्षेत्र नम्बर 2 मा हुन गइराखेको उपचुनाव सम्बन्धी केही भिडियोहरू पनि यस अगाडिका एपिसोडहरूमा हामीले अपलोड गरिसकेका छौँ। र आज इलाम क्षेत्रमा चुनाव प्रचार प्रसार गर्ने अन्तिम दिन र त्यहाँ विभिन्न दलहरूले चुनाव प्रचार प्रसारको निम्ति आफ्नो शक्ति यति झोकिराखेका छन् कि अब अन्तिम दिन भएको कारणले पनि उनीहरूले चुनावलाई यो प्रचार प्रसारलाई चाहिँ जोडतोडका साथ आज सबै जनताहरूमाझ आफ्नो चुनाव प्रचार प्रसार गरेर आजको चुनाव प्रचार प्रसार कार्यक्रमलाई अन्त गर्ने तयारी गर्दैछन्। ठिक 15 गते वैशाखमा चाहिँ चुनावको दिन र यो चुनावभन्दा अगाडिको माहौल इलाममा चाहिँ चुनावमय भएको छ, विशेष गरी क्षेत्र नम्बर 2 मा। र त्यहाँका स्थानीय जनताहरूको भनाइअनुसार पनि चुनाव प्रचार प्रसारको लागि इलाम क्षेत्र नम्बर 2 भन्दा पनि बाहिर नेपालका विभिन्न जिल्लाहरूबाट चाहिँ त्यहाँ दलहरूको प्रचार गर्नको निम्ति, विशेष गरी अहिले नयाँ आएका दलहरूको लागि प्रचार प्रसार गर्नको निम्ति चाहिँ खटिएको, घन्टीमा प्रचार गर्नको निम्ति, मिलन लिम्बूको निम्ति पश्चिमदेखि पनि मान्छेहरू त्यहाँ झोक ओहिरिएको अनि अन्य चाहिँ विभिन्न हैन यो पहिचानवादीको पनि चाहिँ त्यति धेरै नभएर स्थानीयवासी नै बढी उठेको त्यहाँ चुनाव प्रचार प्रसारमा र कति बाहिरबाट पनि प्रवेश गरेको लगायतका विभिन्न समाचारहरू, भिडियोहरू चाहिँ त्यहाँ अपलोड भइराखेको हामीले देखिराखेकै छौँ। र अहिले यो सामाजिक सञ्जालको समय, यो प्रविधिको विकाससँगै इन्टरनेटको पहुँचसँगै सामाजिक सञ्जालमा अहिले कुन क्षेत्रमा के भइराखेको छ भन्ने खबर अथवा घटनाक्रमलाई चाहिँ हामीले नजिकबाट सूक्ष्म ढङ्गले अवलोकन गर्ने मौका पाइराखेकै छौँ। हुन त वैशाख 15 गते बझाङमा पनि उपचुनाव हुँदैछ, तर बझाङको चुनावलाई चाहिँ इलामको चुनावले चाहिँ ओझेलमा पारिदिएको छ। किनभने इलामको चुनाव चाहिँ सबै दलहरूको निम्ति आफ्नो प्रतिष्ठाको विषय बनाइराखेका छन्। किनभने त्यहाँनिर विगतमा एमालेको तर्फबाट सभामुख समेत भइसक्नुभएका सुभाष नेम्वाङको निधन भए पश्चात त्यो ठाउँ चाहिँ चुनावी उसमा रिक्त भएको कारण त्यहाँ चाहिँ त्यो आफ्नो प्रतिष्ठा जोगाउनको निम्ति एमाले सुभाष नेम्वाङकै पुत्र सुहाङ नेम्वाङलाई उम्मेदारको रूपमा उठाएको छ र पार्टीको शीर्षस्थ नेता केपी ओलीसहित विभिन्न समयमा त्यहाँ पुगेर सभाहरू गरिराखेकै छन्। त्यसैगरी पहिचानवादी डेकेन्द्र थेगिम लिम्बू, जसलाई मुडा चिन्ह दिइएको छ अनि त्यो चिन्ह लिएर उनी चुनावमा उठेका छन्। र खास गरी एमाले तत्कालीन समयमा त्यहाँ सत्तामा रहँदा पहिचानवादीले चाहिँ किराँत प्रदेश हुनुपर्छ भनिरहँदाखेरि एमाले चाहिँ जबरजस्त कोशी प्रदेश घोषणा गरेको र एमाले चाहिँ पहिचान विरोधी पार्टी हो भन्ने एउटा मनासाय अवधारणा निर्माण गरेर चाहिँ पहिचानवादीहरूले चाहिँ स्वतन्त्र रूपमा डाक्टर डकेन्द्र थेगिमले चाहिँ आफ्नो उम्मेदवार दिएको भन्ने समाचारहरू हामीले सुनिराखेकै छौँ। र पहिचानवादी पनि कम्मर कसेर चुनाव जिताउनका निम्ति सबै लागि परेको हामी देख्दछौँ। र खास गरी पहिचानवादीहरूले पनि ठुलो ठुलो आमसभा, मानव भिडहरू जुटाएको, त्यो स्थानीयवासीहरूले त्यो भिड देखेर हामी आफै छक्क परेका छौँ भन्ने प्रतिक्रियाहरू पनि आइराखेका छन्। र त्यसै गरी नेपाली काङ्ग्रेसको तर्फबाट डम्बर खड्का, जो पहिले सुभाष नेवाङसँग पहिलेको चुनावमा पनि 115 मतले मात्रै हार बेहोरेका र फेरि पनि यसपालि नेपाली काङ्ग्रेस पार्टी पङ्क्तिले उनैलाई टिकट थमाएर फेरि चुनावी मैदानमा उतारेका छन्। र काङ्ग्रेसको विश्लेषण पनि यही छ कि सबैजना दल विभिन्न पार्टीहरूले भोट काटिसकेपछि डम्बर खड्काले चुनाव जित्ने भन्ने एउटा निर्क्योल अवधारणा बनाइराखेको छ। किनभने विभिन्न दलहरूले जनजातिहरूलाई बढी उठाएका छन्, जस्तै रासपाले मिलन लिम्बूलाई, त्यसै गरी पहिचानवादीले पनि डकेन्द्र थेगिम लिम्बूलाई, त्यसै गरी एमाले सुहास नेवाङ लिम्बूलाई अनि अर्को राप्रपाले लक्ष्मी गुरुङलाई लगायत धेरैजसो चाहिँ लिम्बू र गुरुङ अथवा बढी चाहिँ लिम्बूहरूलाई चाहिँ भिडाएर जनजातिको भोट एक आपसमा कटाएर अर्को पार्टीले फाइदा लिने निर्क्योल निकाल्दै नेपाली काङ्ग्रेसले चाहिँ डम्बर खड्का जित्नेमा ढुक्क भएको कुरा चाहिँ आइराखेको छ। यता एमालेको तर्फबाट सुभाष नेवाङको सुपुत्र सुहाङ नेवाङलाई चुनावी टिकट थमाएर उम्मेदवारको रूपमा मैदानमा उतारिसकेपछि सुभाष नेवाङको बिँडो थाम्नका लागि पनि अथवा सुभाष नेवाङको जुन प्रतिष्ठा थियो त्यहाँ, त्यो प्रतिष्ठाको साथसाथै एउटा सहानुभूतिको भोट पनि त्यहाँ आउने लगायतका कुराको विश्लेषण सँगसँगै सुभाष नेवाङको सुपुत्र सुहाङ नेवाङ चाहिँ विजयी हुने तर्क पनि प्रस्तुत गरिएका छन्। त्यसै गरी रासपालाई पनि मिलन लिम्बूलाई जिताउनका निम्ति आफ्नो सम्पूर्ण तागत झोकिराखेका छन्। रवि लामिछाने लगायतका पार्टीका शीर्षस्थ नेताहरू, सांसदहरू, मन्त्रीहरू पुरै ज्यान दिएर लागि परेका छन् र विशेष गरी घन्टीमा अथवा रासपाका कार्यकर्ताहरू चाहिँ सुदूरपश्चिमदेखि आएर त्यहाँ अड्डा जमाएर विभिन्न क्षेत्रबाट जिल्लाहरूमा पुगेर अड्डा जमाएर प्रचार प्रसारमा लागिरहेको समाचारहरू आइरहेको छ। सो यसपालिको इलाम क्षेत्रको 2 नम्बरको चुनावको माहौल हेर्दाखेरि र विभिन्न समाचारलाई आएका त्यहाँका स्थानीय लेभलमा गएर त्यहाँका स्थानीय जनताहरूसँग गरेका अन्तर्क्रिया र उनीहरूसँग लिएका विचारलाई हेर्दाखेरि समग्र रूपमा नेपाली काङ्ग्रेस, एमाले र पहिचानवादीको तर्फबाट स्वतन्त्र रूपमा उम्मेदवार दिने डकेन्द्र थेगिमको बीचमा कडा टक्कर हुने र रासपाको मिलन लिम्बू र प्राय यी चारजनाको बीचमा चाहिँ तलमाथिको दरले एकजनाले चुनाव जित्ने सम्भावना बढिरहेको भन्ने चाहिँ आएको छ। र विशेष गरी एमालेको सुहाङ नेवाङ, डम्बर खड्का र पहिचानवादीको पनि भोट निकै रहेको भन्ने कुराहरू समाचारहरू चाहिँ आइराखेका छन्। र अन्य दलहरूको त्यति उपस्थिति भए पनि त्यति भोटहरू कम आउने र उनीहरूले नजित्ने पक्का नै देखिन्छ, किनभने सर्वेहरूले त्यो कुराहरू देखाइराखेका छन्, सर्वेक्षणले। सो यसपालिको चुनाव, इलामको चुनावमा अब 15 गते, वैशाख 15 गते चुनाव हुनेछ र त्यो चुनाव भएपछि मतगणना पछि एकजनाले विजय हुने नै हो र जसले जिते पनि आखिरी इलामकै प्रतिनिधित्व गर्ने हो र एकजना अथवा एउटा दलको एउटा सिट बढ्ने हो या एमाले आफ्नो सिट यथावत राख्ने हो या त्यो एमालेको तर्फबाट खोसेर अरू कसैले लाने हो। त्यो वैशाख 15 गतेपछि भोट पश्चात हुने मतगणनाको परिणामपछि नै थाहा हुनेछ। र सम्पूर्ण दलहरू यति बेला आजको दिन अन्तिम दिन चुनाव प्रचारको प्रचार प्रसार भएको कारणले सबै ज्यान दिएर लागेका छन्। विशेष गरी रासोपाले अथवा रवि लामिछानेको दलहरूले चाहिँ विभिन्न माध्यमहरू, यो भनौँ न सोसल मिडियाहरू, IT सेलहरू लगाएर धेरै प्रचार प्रसार गरेको पाइयो। अनि त्यसै गरी पहिचानवादीले पनि सकेसम्म सोसल मिडिया, IT सेलहरू, युट्युब, फेसबुक लगायतका क्षेत्रहरू प्रयोग गरेको पाइयो। र त्यसको तुलनामा दलहरू चाहिँ अन्य दलहरू जस्तो कि नेपाली काङ्ग्रेस अनि त्यसै गरी नेकपा एमालेको त्यस्तो अहिले रासोपा र पहिचानवादीको जस्तो उनीहरूले मिडियामा गरिने प्रचार प्रसार र त्यो सामाजिक सञ्जाललाई प्रयोग गर्ने प्रचार प्रसारमा चाहिँ धेरै पछि रहेको पाइयो। र अहिलेको जमाना चाहिँ जो सामाजिक सञ्जाल र मिडियामा बढी आउँछ, स्टन्ट गर्छ अथवा देखाउँछ, प्रचार प्रसार ल्याउँछ, मिडियाबाजी गर्छ, अनि जनताले ती कुरालाई नै बढी फोकस गरेर त्यतातिर बढ्ने हो। त्यसकारण यो कुराले पनि धेरै प्रभाव पार्छ भन्ने कुरा तथ्य धेरै कुरा अन्य छिमेकी राष्ट्रहरूलाई पनि हेरेर थाहा हुन्छ। जस्तो कि अहिले इन्डियामा मोदी मिडिया अथवा जसलाई गोदी मिडिया भनिन्छ, त्यो मिडियाले कसरी त्यहाँ चाहिँ तपाईँको प्रभाव पारेको छ भन्ने कुरा विभिन्न चाहिँ अन्य समाचार, अन्य युट्युबरहरूले गरेका तथ्यगत प्रस्तुतिले पनि थाहा हुन्छ। र भर्खरै ध्रुव राठी भन्ने व्यक्तिले कसरी वाट्सएपबाट चाहिँ मान्छेलाई ब्रेन वास गरिन्छ र कसरी चाहिँ कुनै एउटा सत्तामा, सरकारमा, शक्तिमा रहने व्यक्तिहरूको चाहिँ एउटा गुलाम मानसिकता बनाउँछ भन्ने एउटा ब्रेन वास्ड भन्ने एउटा भिडियो भर्खरै अपलोड गरेका छन् हिजो मात्रै। अनि त्यो भिडियोलाई पनि मैले रियाक्सन गरेर अपलोड गरेको छु। होपफुली तपाईँले त्यो भिडियोलाई पनि पुरै हेरेर तपाईँले त्यसको प्रतिक्रिया जाहेर गर्न सक्नुहुन्छ। सो आज यति भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। तपाईँको विचारमा कसले जित्छ त इलामको चुनाव? हुन त इलामको चुनाव जसले जिते पनि भोट जसले दिन्छ उसैले जित्ने हो। हामीले चाहिँ एउटा अनुमान मात्रै गर्ने हो र एउटा अनुमानको सर्वे, अनुमानको लाई हामीले पुष्टि गर्न प्रयास गर्ने हो। तर भोलिको दिनमा त्यहाँका स्थानीय जनता जो भोटर हुन्, वास्तविक भोटर, जसलाई उनीहरूले भोट बढी दिन्छन् उही नै विजय हुने हो। सो आजको यो चुनावी समाचारहरू आइराखेको कुराको विश्लेषण यहीँको चाहिँ यहीँ अन्त गर्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। सबैलाई गुड बाई। फेरि अर्को कुनै भिडियो मार्फत हामी तपाईँ र हाम्रो भेट हुने नै छ। Bye bye.